मलाई डोर्याउनु भयो, मलाई डोर्याउनु भयो। मेरो बाबाले मलाई अँगाल्नु भयो, मेरो बाबाले मलाई समाउनु भयो।
प्रभु धन्यवाद। हो।
म लड्न खोज्यो, मलाई उठाउनु भयो। मलाई धेरै गाह्रो भयो, उक्लिनु सकेन त्यो पाहाडमा, मलाई धेरै गाह्रो भयो। मेरो बाबाले समाउनु भयो, म धेरै रुयो, धेरै रुयो म। बाबाले समाउनु भयो मलाई, बाबाले उठाउनु भयो। त्यो डरलाग्दो भिडमा बाबाले उठाउनु भयो, समाउनु भयो, मलाई उचाल्नु भयो, मलाई लानुभयो, मलाई लानुभयो बाबाले, बाबाले मलाई लानुभयो। पहिलाबाट मेरो बाबाले छोरी तिमीलाई म पहिला तिम्रो बाबाको ठाउँ देखाउँछु भन्नुभयो। मेरो बाबाको ठाउँ देखाउनु भयो, मेरो बाबाको ठाउँ देखाउनु भयो। मेरो बाबाले धेरै सुन्दर थियो, धेरै राम्रो थियो, धेरै राम्रो घर बनाउनु भएको थियो, मन्दिर थियो, त्यो भित्र धेरै धेरै सुन्दर ठाउँहरू थियो, धेरै कुर्सीहरू थियो, धेरै स्वर्ग बस्ने ठाउँ यो हो भनेर देखाउनु भएको थियो। मेरो बाबाको घर भनेर मलाई देखाउनु भयो। धेरै धेरै राम्रो थियो मेरो बाबाको घर, मन्दिर थियो, पवित्र थियो। मेरो बाबाको घर देखाउनु भयो, म धेरै खुसी लाग्यो अनि दुःखी पनि लागेको मलाई। मैले सोध्यो, बाबा मलाई यो ठाउँमा बाबाको घर मलाई खुसी लाग्यो भन्यो। एउटा कुरा मलाई दुःखी लाग्यो। मैले सोध्यो बाबालाई, बाबा मेरो आमाको घर कहाँ हो भनेर मैले सोध्यो। बाबाको लागि बनाउनु भयो बाबा, मेरो आमालाई खै भनेर मैले सोध्यो। मेरो आमाको लागि मैले सोध्यो, करायो, चिच्यायो, मलाई देखाउनु भएन, मलाई देखाउनु भएन। म धेरै जिद्दी गर्यो, म धेरै करायो। अनि बाबाले भन्नुभयो, छोरी तिम्रो आमाको लागि बनाउँदैछ, धेरै टाइम लाग्छ, बनाउँदैछ। बाबाले भन्नुभयो, मेरो आमालाई बनाउनु छिट्टै बनाउनु भनेर म करायो, रुएँ। बाबाले हुन्छ छोरी, तिम्रो आमाको लागि म छिट्टै तयार गर्छु, तिम्रो आमालाई यो ठाउँमा ल्याउँछु, यो ठाउँमा देखाउँछु, यो सबै सारा ठाउँमा तिमी जति हिँड्छ त्यति म देखाउँछु भनेर मेरो बाबाले भन्नुभयो। तिम्रो आमाको लागि ठाउँ बनाउँदैछ, हुन्छ छोरी भन्नुभयो मेरो बाबाले। मेरो बाबाले भन्नुभयो हुन्छ भने। अनि बाबाले भन्नुभयो, छोरी अब तिम्रो लागि मैले एउटा शक्ति छुट्याएको छ, त्यो शक्तिमा धेरै धेरै नयाँ उन्नति र नयाँ कामहरू दिनेछ भन्नुभयो। हुन्छ बाबा भन्यो। त्यो शक्तिबाट मलाई लानुभयो, मेरो बाबाले लानुभयो। त्यो ठाउँमा पुग्यो। त्यो ठाउँमा पुग्दाखेरि मेरो बाबाले भन्नुभयो, छोरी तिमीलाई धेरै त्यो दुःख गर्ने, दुःख दिने शत्रुले पनि प्रेम गर्न सक्छ भनेर बाबाले भन्नुभयो। शत्रुले प्रेम गर्छ छोरी तिमीलाई, शत्रुले माया गर्छ, शत्रुले जीवन दिन्छ भन्नुभयो मेरो बाबाले। त्यस्तो शक्ति दिन्छु छोरी तिमीलाई, तिम्रो नबनेको कामहरू बन्नलाई, तिमीले नसोचेको कुराहरू सफल पार्छु, सफल बनाउँछु, तिमीले सोचेको कामहरूलाई पुरा गर्छु छोरी भनेर मेरो बाबाले शिरदेखि पाउसम्म शक्ति खन्याउनु भयो। बाबाले दिनुभयो, बाबा मेरो लागि तपाईँले दिनुभयो, मेरो बाबालाई पनि चाहिन्छ भनेर म कराएँ, रुएँ।
मेरो बाबालाई पनि दिनु बाबा भन्यो। हुन्छ छोरी, तिम्रो बाबालाई अर्कै ठाउँमा छ भन्नुभयो। हुन्छ भने गयो। त्यहाँबाट धेरै टाढा थियो, धेरै डाँडा हेर्दाखेरि डरलाग्दो उकालो थियो। त्यो उकालो चढ्दै चढ्दै गयो। मेरो बाबाको लागि, मेरो बाबालाई शक्ति चाहियो भनेर मेरो बाबालाई शक्ति दिनुभयो कि मेरो बाबालाई शक्ति दिनुभयो। शिरमा, पाउमा, हातमा, पल्टोमा राखेर मेरो बाबालाई पठाउनु भयो। छोरी, यो शक्ति धेरै शक्तिशाली छ, कतै नझार्नु, कतै नपकाउनु, तिम्रो बाबालाई लगेर शिरमा राखिदिनु, पल्टोमा राख्नु, हातमा राख्नु भन्नुभयो मेरो बाबाले। हुन्छ बाबा भनी बाबाले भन्नुभयो। हालेलुया बाबा, बाबा मेरो मण्डलीमा पनि चाहिन्छ बाबा भन्यो। मलाई करायो मेरो बाबाले, तैँले धेरै भारी बोकेर आयो छोरी भन्यो, धेरै भारी बोक्यो भन्यो। बाबा मेरो मण्डलीलाई चाहिन्छ शक्ति भनेर म रोएँ। हुन्छ छोरी भन्यो। बाबाले भन्नुभयो, त्यो ठाउँमा लानुभयो, मण्डलीको लागि शक्ति लिनलाई भनेर लानुभयो। त्यो ठाउँबाट बाबाले मण्डलीको लागि शक्ति दिनुभयो। कहिले नबनेको काम पुरा हुन्छ, कहिले नसोचेको कुरा पुरा हुन्छ। मण्डलीको लागि धेरै उन्नति आउँछ, धेरै शक्तिशाली हुन्छ, यो मण्डलीमा धेरै शक्तिशाली हुन्छ भनेर बाबाले भन्नुभयो।
धन्यवाद।
यो मण्डली धेरै शक्तिशाली, धेरै राम्रो, धेरै उन्नति आउँछ।
हालेलुया, धन्यवाद। यहाँ आएको हुनुहोस् तपाईँको शक्तिशाली हुनुहोस्।
हालेलुया। बाबाले भन्नुभयो, हुन्छ बाबा, मेरो मण्डलीमा लान्छु भनेर मैले भन्यो।
यो ठाउँमा हरेक व्यक्तिले हरेक व्यक्तिको अगुवाई उत्साहशील बनाएर तपाईँको स्वरमा महिमा चाहन्छ।
बाबाले दिनुभयो त्यो शक्ति, मण्डलीमा लैजाऊ छोरी, शक्ति लैजाऊ भन्नुभयो।
बाबा, तपाईँलाई धन्यवाद।
हुन्छ भने मैले ल्याएँ, त्यो शक्तिलाई ल्याएको छ बाबा।
साँच्चै बाबा, यो ठाउँमा अचम्म उठिएको नाम चल्नुपर्छ।
बाबा मलाई त्यो ठाउँबाट बाबा
तपाईँको राज्यको काम गर्नु, भयङ्कर सेवकाई गर्नुलाई तपाईँले
त धेरै ठाउँमा जानु छ भन्यो। बाबा अब म जाने, मेरो यो शक्तिले लान्छु बाबा भन्यो।
धन्यवाद।
ल छोरी।
हालेलुया।
अनि फेरि मैले सोध्यो, बाबा मेरो आमाको लागि छिट्टै बनाउनुहोस् है भन्यो। हुन्छ छोरी भन्यो। अनि मैले सोध्यो, मेरो बाबाको परिवारको लागि के के छ भनेर मैले सोद्धाखेरि, छोरी तिम्रो बाबाको परिवारलाई छोरा छोरीलाई इनाम पाइसक्यो, इनाम राखिसकेको छ, यहाँ यो ठाउँमा राखेको छ भन्नुभयो मेरो बाबाले। म धेरै खुसी लाग्यो। हुन्छ बाबा पनि म रमाएँ, खुसी भएँ, हाँसेँ, नाचेँ। बाबाले भन्नुभयो, बाबा मेरो मण्डली परिवारमा नयाँ शक्ति र अभिषेक दिनुहोस् बाबा। तिम्रो मण्डली परिवार एकै हृदय एकै मन छैन छोरी, यताउता हुन्छ, विश्वास छैन भन्नुभयो मेरो बाबाले। म रुयो, किन बाबा यस्तो भयो भने म रुयो। छोरी त्यस्तो छ, मण्डली परिवारको विश्वास छैन भन्नुभयो, एउटै हृदय छैन, एउटै मन छैन भन्नुभएको थियो बाबाले। हुन्छ भने म के सोचेन बाबालाई। अनि म चुप लागेर बसेँ। अनिखेरि मलाई बाबाले भन्नुभयो, छोरी तिम्रो लागि मैले ठाउँहरू धेरै समयदेखि बनाएर राखेको थियो, बाबा मेरो लागि कस्तो ठाउँ बनाउनु भयो भने मलाई बाबाले देखाउनु भयो। यस्तो सुन्दर ठाउँ थियो कि त्यो ठाउँमा टेक्दाखेरि मेरो जीवनै आनन्द आयो मलाई। मेरो बाबाले धेरै राम्रो ठाउँ बनाउनु भएको थियो, धेरै ठाउँमा राख्नुभयो, मलाई घुमाउनु भयो, त्यो ठाउँमा घुम्यो, त्यो ठाउँमा बस्यो। अनि छोरी तिमी त्यो नराम्रो ठाउँमा नजाऊ, नराम्रो ठाउँमा नबस, नराम्रो ठाउँमा नजा, नराम्रो नराम्रो चिजहरूलाई नछु नखाऊ भन्नुभयो। मैले हुन्छ बाबा भने, हुन्छ, नराम्रो नगर, नराम्रो नबोल, नराम्रो नसोच भन्नुभएको थियो। हुन्छ बाबा भने, हुन्छ भने। अनि अब छोरी तिमी अब जानुपर्छ, तिमी धेरै बेर भयो, अब जाऊ भन्नुभयो। मेरो बाबाले भन्नुभयो। म नजाने भनेर म रोएँ, म धेरै जिद्दी भएँ। मलाई कराउनु भयो बाबाले, तँ धेरै बस्ने छैन यहाँ, धेरै बस्नु पर्दैन, तँलाई दिनुपर्ने चाहिँ सबै दिइसक्यो, हुनुपर्ने चाहिँ सबै भइसक्यो, अब जाऊ भनेर बाबाले मलाई कराउनु भयो, हक्कार्नु भयो। हुन्छ भने म रुँदै रुँदै फर्केँ। बाबाले।